अहिले पनि जेनजी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ। अब अहिले चुनाव होला रे, ल हरेक पटक नयाँ मान्छे आएको होइन। 2022मा नयाँ आए, 74मा आए, त्यहाँभन्दा अगाडि 70मा आए, 64मा आए। 64मा त माओवादी साथीहरू सबै नयाँ थिए त। अनि देश किन कायापलट भएन? किन रोजगारी पाइएन? किन उद्योग कल कारखाना खोलेनन्? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। अब त्यो कारणले गर्दाखेरि आज पनि कस्तो भएको छ, राष्ट्रिय प्रतिनिधि सभा विघटन भयो तर राष्ट्रिय सभा जीवित राखिएको छ। राष्ट्रिय सभा यदि भयो भने अहिले त्यही राष्ट्रिय सभामा पुराना दलका मान्छेहरू छन्। आज त्यो राष्ट्रिय सभा भोलि चुनाव जितेर आए पनि प्रतिनिधि सभाबाट कानुन पास गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले कानुन पास गरेर राष्ट्रपति कहाँ पठाएपछि मात्र ऐनहरू कानुन बन्छन्। यो कुरासम्म हामीले बुझ्नुपर्छ कि पर्दैन? आज राष्ट्रिय सभा जीवित भयो भने भोलि प्रतिनिधि सभामा 184 जना मान्छेले नयाँ जितेर आयौँ भने पनि राष्ट्रिय सभाले अनुमोदन नगर्दासम्म कानुन बन्दैन। अनि राष्ट्रिय सभामा को छ? यही जेनजी आन्दोलनका हत्याराहरू छन्, यही चुनाव हारेका हरुवा चरुवाहरू छन्। चुनाव हार्यो भने अहिले जाने ठाउँ राष्ट्रिय सभा भएको छ भने यस्तो किसिमको व्यवस्थाले देश बन्छ भन्नु हास्यास्पद कुरा हो। त्यो भए हुनाले अहिले राजा, जेनजी र दलहरूबीच त्रिपक्षीय सम्झौता गरौँ। यो सम्झौता गरेर प्रधानमन्त्रीले अगाडि आउनुहुन्छ भने हामी वार्ताको ढोका खुला गर्छौँ, तर आउनुहुन्न भने व्यापक रूपमा हामी सडकमा यो मुद्दा मन पराउने, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जेनजी होस्, चाहे व्यवसायी होस्, हामीले राखेका एजेन्डाहरू मन पराउने मान्छे एकजुट हुने बेला भएको छ। एकजुट बनाउँ। फेरि पनि देशलाई धोकामा हालिँदैछ। के धोकामा हालिँदैछ भने आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो।